समग्रमा भन्नुपर्दा चाहिँ जुन 7 गते, अस्तिको 7 गते जुन घटना भयो, यो काली मन्दिर बर्गदवामा केही व्यक्ति तथा केही समुदायले जुन चाहिँ ढुङ्गा हाने, प्रहार गरे, मन्दिर तोडफोड गर्ने विषयमा हामीले ती त्यस्ता दोषीहरूलाई अहिलेसम्म 6 जनालाई, यो मन्दिरमा ढुङ्गा हान्ने तोडफोड गर्ने 6 जनालाई हामीले नियन्त्रणमा लिएर त्यो कारवाही प्रक्रिया, कानुनी कारवाही प्रक्रिया अगाडि बढाइ नै सकेका छौँ। र अहिलेको समयमा भन्नुपर्दा कतिपय मानिसहरूले विभिन्न अब जिल्ला प्रशासन कार्यालय सिडिओ साहबको, हाम्रो एस साहबको नेतृत्वमा पनि विभिन्न बसेको सर्वदलीय सर्वपक्षीय बैठकहरूले पनि सद्भाव कायम राख्ने भन्ने कुराहरूको पनि एक ढङ्गको निष्कर्ष र सम्झौताहरू पनि आइसकेको छ। तथापि पनि योसँग सम्बन्धित केही एक्सट्रिम गर्न खोज्ने केही व्यक्ति तथा समूहहरूले यो बजार सजार बन्द गराउने, विभिन्न पसल पसलमा जाने, कार्यालयमा जाने बन्द गर्नुहोस् भन्ने जस्ता मानिसहरूलाई आज हामीले 6 जनालाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। तौलियाबाट 4 जना र कृष्णनगरबाट 2 जना चाहिँ नियन्त्रणमा लिएका छौँ। र साथै एउटा यो भ्रामक कुरा पनि के आइरहेको छ भने, जसरी अस्ति जुन त्यो प्रहरीको कारबाहीमा एकजना व्यक्ति जुन त्यो एकजना 4-5 जना घाइते हुनुभएको थियो, त्यो मध्ये एकजना व्यक्ति बित्यो भन्ने टाइपको एउटा भ्रामक कुराहरू आइरहेछ। त्यो कुराहरूमा भर्खरै त्यहाँ सिएमसी चितवन अस्पतालमा कुरा गरेर गर्दा पनि उहाँ चाहिँ अहिले चाहिँ उहाँको अपरेसन भइसक्यो र आन्द्राको अपरेसन भएको र उहाँ चाहिँ अहिले बोलिरहनु भएको अवस्था रिसेन्ट 5 मिनट अगाडि पनि उहाँ बोलिरहनु भएको छ भन्ने कुरा अहिलेसम्म। र उहाँको स्थिति त्यो घाइतेको स्थिति स्टिल स्टेबल छ र अरू अन्य 4 जनाहरू त एकदम नर्मल हुनुहुन्छ। अरू त्यो मध्ये एकजना डिस्चार्ज पनि अस्ति नै भइसक्नु भएको छ। यहाँहरूलाई यति भन्न चाहन्छु। र साथै यो बजारवासी र सम्पूर्ण कपिलवस्तु नगरवासीलाई एउटा के अनुरोध गर्न चाह्यो भने, कोही कसैको बहकावट उस्कावटमाहरूमा नपरेर आफू दैनिक गर्ने नित्य कामहरू चाहिँ जसरी बाटोघाटोको कुराहरूमा सुचारू भइसकेको छ। आफ्नो पसलहरू पनि लगभग लगभग कतिपयले खोलिसक्नु भएको छ, कतिपयहरूले खोल्न अलिकति उ गर्नुभएको छ। त्यहाँहरू पनि हामीले भरपुर सुरक्षा व्यवस्था मिलाएर हिजो र आजको दिन सामान्य, एकदम सामान्य रहेको र वस्तुस्थिति एकदम सामान्य छ। यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु।